दर्शकहरू, जुन एकैछिन यो कुरा सुन्नुहोस् त, जुन गगन थापाले मेरो चार पाटा मुडियोस् एमसिसीले खराब गर्यो भने भन्नुभएको थियो, तर एमसिसी रोक्यो, डोनाल्ड ट्रम्पले स्क्यामर भनिसक्यो।
यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो? यदि यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन लागू हुन्छ, कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर्छ म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ।
चार पाटा मुडियोस् भने।
भनेको कुरा 5 वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो?
यत्रो राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित विषय यस्तो हल्लाको बिचमा यहाँ प्रस्तुत गर्नु भनेको देशप्रतिको गद्दारी हो, जनताप्रतिको धोका हो, नेपाल राष्ट्रको अपमान हो।
मर्ने नेपाली मरिहाल्छ नाम।
यस्तो अपमान गर्ने सरकार इतिहासमा देशघाती भनेर दर्ज हुनेछ। यसमा जसले समर्थन गर्छन् तिनीहरू राष्ट्रिय गद्दार भनेर नेपालको इतिहासमा अङ्कित हुनेछन्।
दोस्रो भीम रावल उप प्रधानमन्त्री हुनुभएको क्याबिनेटले प्रस्ताव पारित गर्छ एमसिसीबाट प्रस्तावित कम्प्याक्ट कार्यक्रम तयार गर्नका लागि 1 अरब 13 करोड लिने। त्यो दिन मान्यजीको पनि पेट दुखेको थियो। 2074 साल जेठ 19 गते प्रचण्डको क्याबिनेटको मन्त्री थिएँ म। त्यसैले म यो जिम्मेवारीमा भएकोले म यसलाई स्वीकार गर्छु।
एकातर्फ विकास अनुदानको कुरा गरिएको छ भने अर्कोतर्फ एमसिए नेपाल र विभिन्न मन्त्रालय र सरकारी निकायसँग गरिएका सम्झौतामा अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ र आर्थिक नीति विपरीत कुनै काम गर्न नपाइने प्रावधान राखेर नेपाललाई अमेरिकी सुरक्षा छातामुनि राख्ने र विदेशी कम्पनीले समानान्तर सरकार चलाउने बाटो।
आदरणीय दर्शकहरू, तपाईँले यो कुरा सुन्नुभयो जुन गगन थापा र भीम रावलको कडा लडाइँ भएको थियो एमसिसी पास गर्ने बेला। आदरणीय दर्शकहरू, अहिले डोनाल्ड ट्रम्पले एमसिसी रोकिदियो र नेपाललाई क्रिमिनल गभर्नमेन्ट स्क्यामर भनेर सबै पैसा रोकिदियो। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, तपाईँ कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। आउनुहोस्, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। Let's go. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। नमस्कार दर्शकहरू, म आरजे। दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, यदि च्यानलमा जोडिनु भएको छैन भने सँगै आएको बेल आइकनमा दबाउनुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शकहरू, आजको विषयवस्तु रहेको छ जुन एमसिसी पास गर्दाखेरि एमसिसीले केही पनि गर्दैन, नेपाललाई दुःख दिँदैन भनेर जुन गगन थापा कुर्निनु भएको थियो संसदमा, भीम रावललाई के पेट दुख्यो के भयो भनेर, यदि एमसिसीले गलत गर्यो भने, केही दुःख दियो भने म काठमाडौँको सांसद हुँ, मलाई चार पाटा मुडेर थानकोट कटाइयोस् भन्नुभएको थियो। अब कटाउने बेला आयो कि नै? दर्शकहरू, अब नेपाललाई क्रिमिनल गभर्नमेन्ट स्क्यामर चोर भ्रष्ट नेताहरू भनेर भनिसक्यो एमसिसी लगायत धेरै अन्य सहायता कक्ष रकम पनि जुन रोकिदिने भयो। युएसएआइडीले सबै रोकेपछि बालेन शाहदेखि सम्पूर्ण युवा शक्तिले बोलिसक्नु भएको छ र संसदमा रैलो पनि चलिरहेको छ। दर्शकहरू, यसरी झोकाझोक नोकानोक मुठभेडको अवस्थामा भएका थिए भीम रावल र गगन थापा। अहिले अब 60 अर्ब माग्न चाइना, 50 अर्ब माग्न इन्डिया, 100 अर्ब माग्न अमेरिका भन्दै कुर्लिएका गगन थापा अहिले के गर्छन्, अब कुन मुखले बोल्ने हुन्? दर्शकहरू, हेर्नुहोस् भिडियो अझै जस्ताको तस्तै।
यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो? यदि यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन लागू हुन्छ, कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर्छ म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ।
चार पाटा मुडियोस् भने।
भनेको कुरा 5 वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो।
यत्रो राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित विषय यस्तो हल्लाको बीचमा यहाँ प्रस्तुत गर्नु भनेको देशप्रतिको गद्दारी हो, जनताप्रतिको धोका हो, नेपाल राष्ट्रको अपमान हो।
मर्ने नेपाली मरिहाल्छ भन्नु।
यस्तो अपमान गर्ने सरकार इतिहासमा देशघाती भनेर दर्ज हुनेछ। यसमा जसले समर्थन गर्छन् तिनीहरू राष्ट्रिय गद्दार भनेर नेपालको इतिहासमा अङ्कित हुनेछन्।
दोस्रो भीम रावल उप प्रधानमन्त्री हुनुभएको क्याबिनेटले प्रस्ताव पारित गर्छ एमसिसीबाट प्रस्तावित कम्प्याक्ट कार्यक्रम तयार गर्नका लागि 1 अरब 13 करोड लिने। त्यो दिन मान्यजीको पनि पेट दुखेको थियो। 2074 साल जेठ 19 गते प्रचण्डको क्याबिनेटको मन्त्री थिएँ म। त्यसैले म यो जिम्मेवारीमा भएकोले म यसलाई स्वीकार गर्छु।
एकातर्फ विकास अनुदानको कुरा गरिएको छ भने अर्कोतर्फ एमसिए नेपाल र विभिन्न मन्त्रालय र सरकारी निकायसँग गरिएका सम्झौतामा अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ र आर्थिक नीति विपरीत कुनै काम गर्न नपाइने प्रावधान राखेर नेपाललाई अमेरिकी सुरक्षा छातामुनि राख्ने र विदेशी कम्पनीले समानान्तर सरकार चलाउने बाटो।
सुन्नुभयो दर्शकहरू यो आवाज हो। गगन थापाले त्यति बेला मलाई चार पाटा मुनिरोस् र थानकोट कटाइयोस् भनेका थिए। अब के गर्ने हो, तपाईँ हाम्रो हातमा छ। र भीम रावलले एमसिसी पास गर्नु हुँदैन हुँदैन भन्दा भन्दै एमसिसी पास गरियो। अहिले नेपाललाई स्क्यामरको संज्ञा दियो, ठगी भ्रष्टाचारी चोर दलालको संज्ञा दियो। जुन भ्रष्टको उपाधि पाएका सांसदहरू बुढाखाडाहरू अब के मुखले संसदमा मुख देखाउँछन् र कसरी बोल्ने हुन्? अब यिनीहरूको सब छानबिन आयोग गठन गरेर सब एमसिसीदेखि लिएर सम्पत्ति शुद्धिकरण एक एक छानबिन गर्नुपर्छ र यिनीहरूले सुरुदेखि अहिलेसम्म गरेका काण्डहरू एक एक दुधको दुध पानीको पानी गरेर केलाउनुपर्छ र यिनीहरूलाई चिरहरण गरेर 7 पुस्तासम्म कारबाही गर्नुपर्छ। दर्शकहरू, अझै गल्ती गरेको 5 वर्षसम्म मुद्दा नलाग्यो भने पछि मुद्दा हाल्न नपाइने भनेर विधेयक ल्याएका थिए चोर भ्रष्ट दलालहरूले। यिनीहरूको 5 पुस्तासम्म नै कारबाही गर्ने नियम ल्याउनुपर्छ। यिनीहरूको शाखा सन्तान इष्टमित्र नाता गोता बाउछोरा ज्वाइँ सम्धिनी को को छन् उनीहरूलाई सबैलाई भड्खाल्नमा नजाकेर हुँदैन दर्शकहरू। यसको लागि अब तपाईँ हामीले के गर्नु पर्यो भने 84मा भोट परिवर्तन गर्नु पर्यो र स्वतन्त्र युवाहरूलाई ज्ञानेन्द्र शाही, रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाह जस्ता थुप्रै तमाम दुर्गा प्रसाई जस्ता युवाहरूलाई भोट हालेर जिताएर अनि संसदमा यिनीहरूलाई अब अहिलेसम्मका 101 काण्डलाई यिनीहरूको 7 पुस्तासम्म कारबाही हुने गरी संविधान बनाउनुपर्छ र कारबाही गर्नुपर्छ भन्ने मलाई लाग्छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै आएको बेल आइकनमा दबाएर अलसम्म नोटिफिकेसन पुर्याइदिनुहोला। दर्शकहरू, तपाईँको मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्दै जानुहोला र आगामी दिनहरूमा पनि यस्तै नयाँ र ताजा जानकारीमूलक भिडियो ल्याइरहनेछु। Thanks for watching this video. Will meet next time. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।